अमेरिकी राष्ट्रपतिले अलास्कामा आफ्ना सबैभन्दा शक्तिशाली हतियार प्रदर्शनसहित रुसी राष्ट्रपतिसँग युक्रेन युद्धबारे गरेको वार्ता र केही दिनपछि बेजिङमा पुटिन, मोदी सहितका शक्तिशाली नेताहरूको जमघट हुन लागेको पृष्ठभूमिमा चीनले भने फेरि शक्ति प्रदर्शन गरेको छ। हुन त ट्रम्प पुटिनको वार्ता भइरहँदा चीनले पनि अलास्कामा आफ्नो शक्तिशाली सुरक्षा गस्ती खटाएको थियो। यसका साथै आइतबार पनि चीनले आफ्ना विनाशक हतियारहरू प्रदर्शन गरेको हो। बेजिङमा शनिबार आइतबार नयाँ ब्यालिस्टिक मिसाइलहरू, हाइपरसोनिक एन्टिसिप मिसाइलहरू, ड्रोन र एक इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइललाई देखिएको थियो। कैयौं तस्बिरहरू सार्वजनिक भएका छन्, जसमा पिपुल्स लिबरेसन आर्मीका एडभान्स हतियारहरूलाई देख्न सकिन्छ। तस्बिरहरू र भिडियो फुटेजमा मानवरहित पानी मुनि चल्ने वाहन, एक विशाल लेजर हतियार, ड्रोन र मानवरहित जमिनमा चल्ने वाहनहरूको ठूलो फिल्ड लैजाँदै गरेको देखिएको छ। यसका साथै नयाँ जेनेरेसनका ट्याङ्कहरू र बख्तरबन्द वाहन पनि बेजिङका सडकहरूमा देखिएका थिए। खासमा चीनले भिक्ट्री डे परेडको आयोजनाको तयारी गरिरहेको छ, जसमा यी रहस्यमय हतियारहरू प्रदर्शन गरिने संकेत मिलेको छ। चीनको डिफेन्स इन्डस्ट्रीले कति प्रगति गरेको छ र चीनको भण्डारमा कति एडभान्स हतियार जम्मा भइरहेका छन्, त्यसको एक झलक भिक्ट्री डे परेडमा पनि देख्न सकिनेछ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्टका अनुसार शनिबार रातिदेखि आइतबार बिहानसम्म तियानमेन चोक नजिकै सञ्चालन भएको सो दोस्रो ठूलो रिहर्सलमा करिब 40,000 सैनिक र अधिकारी सहभागी थिए। भिक्ट्री परेड 3 सेप्टेम्बरमा आयोजना हुनेछ र त्यसले बताउनेछ कि चीनले कुन रफ्तारमा आफ्नो सैन्य शक्तिलाई नयाँ पुस्ताका प्रविधिहरूमा ढालिसकेको छ। चीनको सेनाले जुन रिहर्सल गरिरहेको छ त्यसमा सबैभन्दा धेरै चर्चामा YJ सिरिजका एन्टिसिप मिसाइलहरू छन्, जसमा YJ-15, YJ-17, YJ-19 र YJ-20 जस्ता मोडल देखिएका छन्, जसमध्ये YJ-17 को हाइपरसोनिक ग्लाइड भेहिकल ठ्याक्कै चीनको पहिलाको HGV missile DF-17 missile जस्तै देखिएको छ, जबकि YJ-19 मा देखिएको एयर इनलेट्सलाई हेर्दा यस्तो लाग्छ कि यसमा स्क्रामजेट इन्जिनको प्रयोग गरिएको छ। यो रुसको जिर्कन हाइपरसोनिक क्रुज मिसाइलसँग मिल्दोजुल्दो छ। YJ-20 को बाइकोनिक एयरडायनामिक कन्फिगरेसनले यसलाई एक म्यान्युभेरेबल री-इन्ट्री भेहिकल बनाइदिएको छ, जसलाई खास गरी दुश्मनहरूको एयर डिफेन्स सिस्टमलाई चकमा दिनका लागि बनाइएको हो। यसको अलावा बेजिङका सडकहरूमा एक नयाँ road mobile intercontinental ballistic missile ICBM system पनि देखिएको छ। यस्तो पहिलो पटक भएको हो जब चीनले यो मिसाइललाई सडकमा उतारेको हो। यसको प्रयोगले चीनले अमेरिकासम्म निकै तीव्र गतिमा हमला गर्न सक्छ। यसको अलावा यसको सिंगल साइड क्याब डिजाइन र विशाल मिसाइल क्यानिस्टरले चिनिया सेनाले थप एक अति विनाशक ICBM मा काम गरिरहेको संकेत गरेको छ। यसको अलावा बेजिङका सडकहरूबाट आएका तस्बिरहरू र भिडियो फुटेजमा AJX-002 नामकै एक अन्डरवाटर ड्रोन पनि देखिएको छ। यसको लम्बाइकै अनुमान करिब 18 देखि 20 मिटर लगाइएको छ। यसको आकार रुसी पोसेइडन न्युक्लियर टर्पिडोसँग मिल्दोजुल्दो छ। यद्यपि अहिले नै यो स्पष्ट भएको छैन कि यो परमाणु ऊर्जाबाट अपरेसनल हुन्छ वा हुँदैन। यसको अलावा अर्को ठूलो अन्डरवाटर भेहिकल पनि देखिएको छ, जसलाई पुरै तिरपालले छोपेको देखिन्छ। यी सबै तस्बिरहरू हेर्दा भन्न सकिन्छ कि चीनले आफ्नो नौसेनाको शक्तिलाई नेक्स्ट लेभलमा पुर्याइसकेको छ। यसको अलावा एक 8 चक्का भएको विशाल बक्स आकारको वाहन पनि बेजिङको सडकमा देखिएको छ, जसको टावरलाई लुकाएर राखिएको छ। यसको आकार हेर्दा यो HZ अर्थात् यो एक लेजर एयर डिफेन्स सिस्टम हुन सक्छ। सायद यो एक डाइरेक्टेड एनर्जी वेपन हुन सक्छ। यसको सबैभन्दा धेरै आवश्यकता दुश्मनका ड्रोन स्वार्म हमलालाई रोक्नका लागि हुन सक्छ। आधुनिक युद्धमा एकैसाथ दर्जनौं यहाँसम्म कि सयौं ड्रोनले एकैसाथ हमला गर्ने चलन बढिरहेको छ, जसलाई ड्रोन स्वार्म भनिन्छ। ड्रोन स्वार्मले एयर डिफेन्सलाई चकमा दिन्छ र त्यसैलाई नष्ट पनि पार्छ। यसलाई पारम्परिक एयर डिफेन्सबाट रोक्न असम्भव हुन्छ, तर लेजर एयर डिफेन्सले यसलाई एकैसाथ नष्ट गर्न पनि सक्छ। अर्थात् PLA ले यो देखाउन चाहिरहेको छ कि भविष्यको युद्धका लागि ऊ पुरै तयारी अवस्थामा रहेको छ।